हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. So आज म एकदम धेरै युजफुल भिडियो लिएर उपस्थित भएकी छु होइन। सो अब आफ्नो नजिकको आफन्त साथीभाइहरू कोही सुत्केरी हुनुभएको छ भने, अरू कसैले भर्खरै नवजात शिशुलाई जन्म दिनुभएको छ, डेलिभरी भएको छ भने चाहिँ हाम्रो भेट्न जाने चलन छ होइन। उहाँलाई चाहिँ हामीले कङ्ग्रेचुलेट गर्नलाई र नयाँ बेबीलाई पनि welcome गर्नलाई, हेर्नलाई, मुख हेर्न जाँदाखेरि उहाँलाई राम्रो फिल हुन्छ र त्यस्तो चलन पनि छ होइन। र त्यो जाँदाखेरि चाहिँ, सुत्केरी भेट्न जाँदाखेरि चाहिँ के लगिदिने होला जस्तो लाग्छ नि त होइन। सो अब हजुर पनि आफ्नो साथीभाइ अथवा कोही सुत्केरीलाई भेट्न जाँदै हुनुहुन्छ र के लाने होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो हजुरको लागि है त। एज अ मम म आफै पनि सुत्केरी अवस्थाबाट भर्खरै केही महिना अगाडि मात्रै गुज्रिएकी थिएँ र मलाई पनि यो चिजहरूमा अलिकति आइडिया भयो। साथीभाइले, आफन्तहरूले भेट्न आउँदाखेरि यो के के ल्याइदिनु भएको थियो र यो यो ल्याउँदाखेरि चाहिँ आफूलाई युजफुल हुने रहेछ, यो चिज ल्याउँदाखेरि चाहिँ राम्रो हुने रहेछ, इफ म पनि अरू सुत्केरीलाई भेट्न जाँदाखेरि चाहिँ यो यो चिज लानु पर्ने रहेछ है भनेर चाहिँ मलाई आफ्नो एक्सपिरियन्सबाट पनि केही आइडियाहरू भयो, जुन चाहिँ हजुरहरूलाई पनि युजफुल हुन्छ कि भनेर चाहिँ म आज सेयर गर्न जाँदैछु। I hope this video will be very useful to you all. So before starting the video, if you guys have not subscribed my channel yet, then please subscribe my channel and also press the bell icon too. So let's start the video है त। फर्स्टमा चाहिँ डाइपर है। डाइपर लगेर जाँदाखेरि बेस्ट आइडिया हो। अब बच्चाहरूलाई त अहिले न्यु बर्नदेखि नै, जन्मेदेखि नै डाइपर युज गर्ने गरिन्छ होइन। अब डाइपर एभ्री टाइम चाहिँ डाइपर युज गर्दाखेरि खर्च पनि त्यस्तै बढिरहेको हुन्छ। सो अब हजुरले चाहिँ जाँदाखेरि डाइपर लगेर जानुभयो भने चाहिँ त्यो एकदमै धेरै बच्चाको लागि युजफुल हुन्छ र पेरेन्ट्स पनि खुसी हुन्छ है त। बेबी वाइप्स है, बेबी वाइप्स, वेट टिस्यु जे भन्नुहुन्छ होइन, डिफ्रेन्ट ब्रान्डहरूको, डिफ्रेन्ट कम्पनीको चाहिँ नि बेबी वाइप्सहरू चाहिँ बजारमा उपलब्ध हुन्छ होइन। अब हजुरलाई कुन मनपर्छ त्यो अनुसारले लग्नु भए हुन्छ। बेबीले जब स्टुल गर्छ, स्टुल गर्दाखेरि पुछिदिनुपर्छ नि त होइन। पुछ्ने बेलामा चाहिँ बेबी वाइप्स एकदमै धेरै काम लाग्छ है। त्यसैले baby wipes is also one of the good idea है। अनि त्यसपछि अर्को भनेको हजुरको चाहिँ कटन रोल है। अब भर्खरै जन्मेको 2-4 दिन भएको, 15-20 दिन भएको बच्चाहरूमा चाहिँ सकेसम्म वेट टिस्यु, बेबी वाइप्स चाहिँ युज नगर्नलाई नै हामी रिकमेन्ड गर्छौँ। त्यहाँ चाहिँ अब केमिकलहरू मिसेको हुन्छ नि त। सो चाहिँ फर्स्ट 15 डेज, वान मन्थसम्म चाहिँ हामीले सकेसम्म बेबी वाइप्स युज गर्ने भन्दा पनि मनतातो पानीमा कटनलाई डुबाएर चाहिँ हामीले आची पुछिदिन सक्छौँ है। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू को चाहिँ नि ऱ्यासहरू पनि प्रिभेन्ट गर्छ र बच्चालाई चिसो पनि हुँदैन है। बेबी वाइप्स चाहिँ अलिकति चिसो हुन्छ, स्पेसली विन्टर सिजनमा चाहिँ गाह्रो हुनसक्छ है। त्यसको लागि कटनको अब डिफ्रेन्ट साइजेसको रोलहरू, कटन रोल्सहरू आउँछ होइन, त्यो पनि हजुरले लान सक्नुहुन्छ। अर्को भनेको चाहिँ हजुरको बेबी स्याम्पू अर बेबी लोसनहरू पनि लान सक्नुहुन्छ होइन। अब बेबीलाई बेबी जन्मिसकेपछि हरेक हप्ता नुहाइदिने गर्नुपर्छ विन्टरको सिजनमा र समरको सिजनमा हप्तामा दुईचोटि अथवा म्याक्सिमम् तिनचोटिसम्म हामीले नुहाइदिन सक्छौँ होइन। त्यो बेलामा अब बेबीलाई बेबी स्याम्पूहरू एकदमै धेरै यो चाहिन्छ। त्यसैले चाहिँ हजुरले बेबी स्याम्पू लगिदिनु भयो भने चाहिँ त्यो अभियसली युजफुल हुन्छ बेबीको लागि है। लोसन, मोइस्चराइजरहरू पनि लगिदिन सक्नुहुन्छ हजुरले। प्रायः जसो चाहिँ अब यतिकै बजारमा पाउने मोइस्चराइजर, लोसनभन्दा पनि डर्मेटोलोजिकली टेस्टेड होइन, फिजिसियनले, पिडियाट्रिसियनले अप्रुभ गरेको लोसनहरू, मोइस्चराइजरहरू लग्नुभयो भने चाहिँ बेबीको लागि युजफुल हुनसक्छ है। र अर्को भनेको हजुरको डाइपर ऱ्यास क्रिम। बजारमा डाइपर ऱ्यास क्रिमहरू पनि पाउँछ होइन, मेडिकलमा गएर किन्नु होला डाइपर ऱ्यास। अब आजकल त प्रायः जसो चाहिँ हजुरको डाइपर नै युज गर्ने गर्छ र डाइपर युज नगरेर न्यापकिनै युज गर्दाखेरि पनि बेबीको प्राइभेट एरियामा चाहिँ ऱ्यासहरू आउने गर्दछ होइन। जुन जुन प्रिभेन्ट गर्नलाई अर ट्रिट गर्नलाई चाहिँ हामीले डाइपर ऱ्यास क्रिमहरू युज गर्न सक्छौँ। त्यसैले डाइपर ऱ्यास क्रिम पनि हजुरले लाँदाखेरि चाहिँ नि एकदम राम्रो हुन्छ भनेर भन्न चाहन्छु है त। अर्को भनेको चाहिँ हजुरको कोकोनटको ओइल। अब कोकोनटको oil is the best oil for the baby होइन, फर ओइल मसाजको लागि चाहिँ। अब तोरीको तेलभन्दा त कोकोनटको ओइल नै एकदमै बेटर हुन्छ। त्यसैले चाहिँ नि अब कोकोनटको ओइल हजुरले लगिदिनु भयो भने चाहिँ बेबीलाई चाहिँ एभ्री डे ओइल मसाजमा चाहिँ काम लाग्छ। त्यसैले यो पनि एकदम राम्रो आइडिया हो। नेक्स्ट is हजुरको नेल ट्रिमर है। अब बच्चा जन्मिसकेपछि बच्चाको नङ बढ्दै जान्छ र हामी ठुलो मान्छेले युज गर्ने नेल कटरले चाहिँ बेबीलाई चाहिँ इन्ज्योर्ड हुनसक्छ, रगत आउन सक्छ। त्यसैले चाहिँ नि सानो सानो हजुरको नेल ट्रिमरहरू आउँछ कि बच्चाहरूको बजारमा चाहिँ नेल ट्रिमर आउँछ होइन, जसले गर्दाखेरि चाहिँ इन्जुरी हुँदैन बच्चाहरूमा होइन। त्यसैले त्यस्तो नेल ट्रिमरहरू पनि हजुरले लान सक्नुहुन्छ।
जुन बच्चाको लागि युजफुल हुन्छ। र अब प्रायः जसोले कपडा लगिदिनुहुन्छ होइन, which is also useful है। कपडा लगिदिन सक्नुहुन्छ, मोजा टोपीहरू लगिदिन सक्नुहुन्छ बच्चालाई। अब बेबी गर्ल छ भने चाहिँ हजुरले हेयर ब्यान्डहरू क्युट क्युट खालको लगिदिन सक्नुहुन्छ होइन। सो कपडा लाँदाखेरि चाहिँ अलिकति याद गर्नुपर्ने कुरा चाहिँ अलिकति ठुलो साइजको लगिदिनु होला, because baby grows very fast है। अब एक महिनासम्म कति सानो हुन्छ, एक महिनापछि त्यो ल्याइदिएको कपडा लगाइदिउँ भन्दाखेरि त्यो कपडा नै अटिरहेको हुँदैन होइन, बच्चा एकदम छिटो बढिरहेको हुन्छ। सो सकेसम्म अलिकति एक साइज ठुलो कपडा, मोजा टोपीहरू लगिदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो एक्सपिरियन्सले पनि बताइरहेको छु त्यो चाहिँ है। हजुरको फर्मुला मिल्क है, if the baby is formula fed, आमाको ब्रेस्ट मिल्क आइरहेको छैन अरू बेबीले चाहिँ नि अब के कारणले गर्दाखेरि फर्मुला मिल्क नै खाइरहेको छ भने चाहिँ अब उसले कुन मिल्क खाइरहेको छ होइन, त्यो चाहिँ उसको पेरेन्ट्सलाई सोधेर फर्मुला मिल्क, अब ल्याक्टोजेन, SMA, अब फ्यारेक्स के के हुन्छ अब अहिले बजारमा आएको फर्मुला मिल्कहरू चाहिँ नि हजुरले लगिदिन सक्नुहुन्छ होइन। त भए बेबीलाई काम लाग्ने चिजहरू होइन। सो अब मम्मीलाई, सुत्केरी आमालाई काम लाग्ने चिजहरू पनि हामीले लान सक्छौँ होइन। अब हामीले प्रायः जस्तो लाने भनेको अब आमालाई खानको लागि र चाहिने चिजहरू नै लगिरहेको हुन्छौँ होइन। अब खाना लान सक्ने चिजहरू चाहिँ हजुरले चाहिँ एग्स है, अन्डा लान सक्नुहुन्छ होइन। अन्डा is really beneficial for सुत्केरीको हेल्थको लागि होइन, because it is protein rich food। Eggs लान सक्नुहुन्छ होइन। सो अर्को भनेको चाहिँ हजुरको फ्रुट्स है, फलफुल। सुत्केरी अवस्थामा फलफुल पनि हामीले पर्याप्त मात्रामा खान पर्छ। डिफ्रेन्ट न्युट्रिसन्सहरू पाउँछौँ हामीले फलफुलबाट होइन। त्यसैले फलफुल पनि लगेर जानुहोस् र फलफुलमा चाहिँ सकेसम्म चाहिँ हजुरले रगत बगिरहेको हुन्छ, त्यसैले गर्दाखेरि पोमेग्रानेट होइन, अनार लान सक्नुहुन्छ, एप्पल लान सक्नुहुन्छ, बनाना लान सक्नुहुन्छ होइन। अब सिजन अनुसारको हजुरले त्यो अनुसारले लान सक्नुहुन्छ है। अर्को भनेको चाहिँ हजुरको ड्राई फ्रुट्स है, ड्राई नट्सहरू पनि लान सक्नुहुन्छ होइन, जुनबाट चाहिँ हामीले माइक्रोन्युट्रियन्ट्सहरू पाउने गर्छौँ। त्यसैले ड्राई फ्रुट्सहरू काजु, किसमिस, बदाम, ओखरहरू, आलमन्डहरू हजुरले लान सक्नुहुन्छ है त। हर्लिक्स लान सक्नुहुन्छ होइन। अब हर्लिक्सहरू पनि खाइरहेको हुन्छ नि त सुत्केरी आमाहरूले, सो हर्लिक्स पनि लान सक्नुहुन्छ। कतिजनाको सुत्केरीको घरमा चाहिँ सुत्केरी मसलाहरू बनाइने गर्दो रहेछ होइन, कतिजनाको चाहिँ बनाउने आइडिया नभएर बनाइँदैन। सुत्केरी मसलामा पनि धेरै टाइपको इन्ग्रेडियन्ट्सहरू युज हुने कारणले गर्दाखेरि हजुरको पाठेघर आफ्नो ठाउँमा आउनको लागि, युटेरस इन्भल्युसनको लागि र जिउ अलिकति बाँधिनको लागि होइन पनि एकदमै हेल्प हुन्छ। त्यसैले अब कतिजनाको घरमा चाहिँ सुत्केरी मसला तयार गरिन्छ, ठिक छ। यदि तयार पारिएको हुँदैन भने बजारमा एउटा राम्रो कुनै किनेर चाहिँ नि हजुरले सुत्केरी मसला पनि लगेर जान सक्नुहुन्छ सुत्केरीलाई भेट्न जाँदाखेरि। र सुत्केरीको लड्डुहरू पनि पाउँछ होइन। सुत्केरीको लड्डुहरू ड्राई नट्सहरू मिसाएर बनाएको सुत्केरी लड्डु पनि पाउँछ, त्यो पनि हजुरले लगेर जान सक्नुहुन्छ होइन। त्यो पनि एकदम धेरै युजफुल हुँदो रहेछ, मेरो आफ्नो पनि एक्सपिरियन्सले बताउँछ है त्यो चाहिँ। पिरियड प्यान्टी पनि हजुरले लान सक्नुहुन्छ, किन भन्दाखेरि पहिलो एक महिनासम्म, 15 दिनसम्म अझ अथवा कसैको त 2-3 महिनासम्म नै ब्लिडिङ भइरहेको हुन्छ होइन। सो अब प्याड युज गर्नुभन्दा अहिले चाहिँ पिरियड प्यान्टी युज गर्दाखेरि चाहिँ अझ बेटर, सजिलो, कम्फर्टेबल हुन्छ सुत्केरी आमालाई चाहिँ। सो हजुरले चाहिँ पिरियड प्यान्टी लग्न सक्नुहुन्छ। इफ त्यो अभाइलेबल छैन, त्यो भेटेन भने हजुरले प्याड पनि लग्न सक्नुहुन्छ होइन, which will be very useful and beneficial for the सुत्केरी है। हट ब्याग है, सुत्केरी अवस्थामा चाहिँ हजुरको पुरै जिउ दुखिरहेको हुन्छ, ब्याक पेन भइरहेको हुन्छ, कहिलेकाहीँ एब्डोमिनल पेन भइरहेको हुन्छ होइन। त्यसैले चाहिँ यो बेलामा चाहिँ नि हजुरको चाहिँ तातो हट ब्यागले सेक्दाखेरि चाहिँ अब सजिलो, अलिकति कम्फर्टेबल फिल हुन्छ। स्पेसली चाहिँ हजुरले जाडो महिनामा भनौँ न होइन, हट ब्याग पनि लगेर जान सक्नुहुन्छ है। अर्को भनेको चाहिँ नि एभ्री डे सुत्केरी आमा चाहिँ बच्चासँग घाममा बस्नुपर्छ होइन। अब आफ्नो लागि पनि बच्चाको लागि पनि ओइल मसाज गर्नलाई अथवा घाममा राख्ने चलन छ भाइटामिन डीको लागि। सो त्यो बेलामा चाहिँ अब आमाको स्किन डढ्न सक्छ, सनबर्न हुनसक्छ, त्यसैले एभ्री डे सनस्क्रिन लगाएर मात्रै बाहिर निस्किनु पर्छ होइन। र अब आफ्नो साथीले सुत्केरी आमाले कुन सनस्क्रिन युज गरिराख्नु भएको छ इफ हजुरलाई थाहा छ भने चाहिँ नि सनस्क्रिन पनि एउटा लगेर जाँदाखेरि that is also one of the good option है। सुत्केरी भेट्न जाँदाखेरि लानको लागि चाहिँ सनस्क्रिन, सनब्लक पनि भनेर भन्न चाहन्छु। अब यति भन्दै गर्दा सुत्केरीलाई भेट्न जाँदाखेरि अब प्रायःले लाने कुरा त कपडा पनि लाने गर्नुहुन्छ होइन, that is also a good idea। तातो गाउनहरू, तलदेखि माथिसम्म आउने गाउनहरू ब्रेस्ट फिडिङको लागि सजिलो हुनको लागि, अनि जाडो महिनामा स्पेसली टोपी, पछ्यौरा, हजुरको मोजाहरू लगेर जान सक्नुहुन्छ होइन। त्यो पनि एकदम राम्रो युजफुल हुन्छ आमाको लागि। र अर्को कुरा भनेको चाहिँ if breast feeding मम छ भने चाहिँ हजुरले चाहिँ ब्रेस्ट फिडिङ ब्रा पाउँछ है अहिले हजारमा बटनवाला ब्रेस्ट फिडिङ ब्रा पाउँछ, जसले गर्दाखेरि चाहिँ बच्चालाई ब्रेस्ट फिड गराउँदाखेरि जुन साइडको ब्रेस्ट फिड गराउँदै हुनुहुन्छ त्यो साइडको मात्रै बटन खोलेर त्यो साइडको मात्रै ब्रेस्ट ओपन गर्न मिल्ने खालको कम्फर्टेबल, अलिकति सजिलो हुने खालको ब्रेस्ट फिडिङ ब्राहरू पनि आजकल चाहिँ मार्केटमा पाइन्छ होइन। कटनको नरम हुने खालको आफूले छानेर चाहिँ ब्रेस्ट फिडिङ ब्राहरू पनि हजुरले सुत्केरी आमाको लागि लग्न सक्नुहुन्छ, which will be very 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 useful to her होइन, and she will be very happy है। अब बेसिकली यिनै चिजहरू हुन् होइन। अब हजुरलाई यो भिडियो हेरेर चाहिँ कतिजनालाई चाहिँ नि अभियसली हेल्पफुल नै हुन्छ भनेर मलाई लाग्छ होइन। अर्को कुरा भनेको अब हजुरले चाहनुहुन्छ भने हजुरले अब कुखुरा लगेर जान सक्नुहुन्छ, मासुहरू लगेर जान सक्नुहुन्छ, गेडागुडी लगेर जान सक्नुहुन्छ, घिउ लगेर जान सक्नुहुन्छ होइन, सुत्केरी अवस्थामा खानको लागि राम्रो ठाउँबाट बनिएको छ भने। मैले के कुराहरू छुट्याएको रहेछु भने चाहिँ हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तल होइन। हजुरहरूसँग अझ अरू बेटर आइडिया छ भने चाहिँ you can comment down below. मेरो एक्सपिरियन्स अनुसार चाहिँ यी चिजहरू हजुरले सुत्केरीलाई भेट्न जाँदाखेरि लानुभयो भने चाहिँ एकदमै धेरै युजफुल हुन्छ। सुत्केरीको फ्यामिलीमा, सुत्केरीको घरमा, सुत्केरीलाई, सुत्केरीको बच्चालाई एकदम धेरै काम लाग्छ र सजिलो पनि हुन्छ भनेर भन्न चाहन्छु। So if you guys like my video, then please like, share and subscribe my channel. यस्तै यस्तै अरू कुनै भिडियोहरू हजुरलाई हेर्न मन छ भने त्यो पनि कमेन्ट गर्नुहोला। त्यही अनुसार म भिडियो बनाउँदै जानेछु। अहिलेको लागि चाहिँ thank you so much. नमस्ते।